भाइराजजी।
ल, आज आएको छ, ठिक छ हैन? सबैजनालाई फेरि एकचोटि नमस्कार। अघि पनि मैले व्यक्त गरेँ, एसडिजी कोअर्डिनेटरको रूपमा पोखरा जेसिसभित्र रहेर काम गर्न पाउँदा म आफै एउटा गौरवान्वित महसुस पनि नेसनले निर्धारण गरेका विभिन्न 17वटा गोलमा आधारित रहेर हामीले नेपाल जेसिसको मातहतमा रहेर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र त्यो मध्येका केही कार्यक्रमहरूको एउटा कार्यक्रम यहाँहरूको अगाडि मैले प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। म जेसिआई पोखरा वर्ष 2020 को एसडिजी कोअर्डिनेटर जेसी भाइराज राणा मगर। यहाँ सबभन्दा पहिला यहाँहरूको अगाडि मैले प्रस्तुत गरेँ हाम्रो संस्था जेसिआई पोखराको परिचय रहेको छ। लोकल अर्गनाइजेसन जेसिआई पोखरा सन् 1975मा इस्टाब्लिस भएको थियो र आजको मितिसम्ममा 94जना सक्रिय सदस्यहरू सहभागी हुनुहुन्छ र प्रेसिडेन्ट जेसी शिवप्रसाद कोइराला हुनुहुन्छ, शिवप्रसाद सापकोटा हुनुहुन्छ र एसडिजी कोअर्डिनेटरको नाम र पोजिसन चाहिँ म जेसी भाइराज राणा मगर रहेको छु। स्किल डेभलपमेन्ट कोअर्डिनेटरको रूपमा पनि म काम गरिरहेको छु। र हामीले यहाँको अगाडि प्रस्तुत गर्न गइरहेको एसडिजी इम्प्याक्ट प्रोजेक्टको नाम चाहिँ कोरोना भाइरस अवेरनेस प्रोग्राम रहेको छ, जुन हामीले विभिन्न सामुदायिक विद्यालयहरूमा चाहिँ यो कार्यक्रम चाहिँ प्रस्तुत गरेका थियौँ र यो एसडिजी गोल नम्बर 3 अन्तर्गत पर्दछ, जसले भन्दछ, जुन गोल नम्बर 3 ले भन्दछ कि ensure healthy lives and promote wellbeing for all at all ages भन्छ। यसले चाहिँ सबैलाई चाहिँ राम्रो सुस्वास्थ्यको लागि चाहिँ यो गोलले चाहिँ काम गर्छ। र मेरो परिचय चाहिँ छोटो रूपमा यहाँ राख्न चाहेँ। म जेसी भाइराज राणा मगर, मैले अघि पनि भने, स्किल डेभलपमेन्ट कोअर्डिनेटर 2020को लागि चाहिँ म जेसिआई पोखरामा काम गरिरहेको छु र मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 21 निर्मल पोखरीमा पर्छ। र यो कार्यक्रमको बारेमा चाहिँ यहाँहरूको अगाडि कार्यक्रमको परिचय र इम्प्याक्टको बारेमा यहाँहरूको अगाडि जानकारी गराउन चाहेँ। हामीले यो कार्यक्रम फेब्रुअरी 11 2020 ट्युसडेदेखि हामीले सुरु गरेका थियौँ र यो कार्यक्रम फेब्रुअरी 14 2020 शुक्रबारको दिन हामीले यो कार्यक्रम सम्पन्न गरेका थियौँ। यो कार्यक्रमको संयोजक कम्युनिटी भिपी जेसी रबिन पौडेलले चाहिँ यो कार्यक्रमको संयोजन गर्नुभएको थियो र खास गरी यो प्रोग्राम हामीले एउटा सबैजनामा विशेष गरी चाहिँ पाकोदेखि सबैजनासँग चाहिँ यो कोरोना भाइरसको बारेमा एउटा डर र आतङ्क त छँदै नै थियो, त्योभन्दा बढी बच्चाहरूको मनोवैज्ञानिकलाई चाहिँ अलिकति त्यसलाई चाहिँ बढी हिट गर्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो समस्या देख्यौँ र यो समस्यालाई चाहिँ हामीले कसरी समाधान गर्ने भनेर चाहिँ हामीले विद्यालय रोज्यौँ र विद्यालयका विद्यार्थीहरूमा चाहिँ यो कार्यक्रम गऱ्यौँ र हामीले चाहिँ के महसुस गरेका छौँ, सोलुसनको रूपमा चाहिँ हामीले के महसुस गऱ्यौँ भने बच्चाहरूले चाहिँ थोरै भए पनि यो कोभिड-19 को बारेमा चाहिँ डरहरू चाहिँ आफ्नो मनबाट हटाउन सफल भएको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। र हामीले यो कार्यक्रमको अवधिमा झन्डै 15,000 भन्दा बढी लिफलेटहरू वितरण गरेका छौँ। विद्यार्थी लगायत बाटोमा हिँड्ने मान्छेहरूको लागि हामीले चाहिँ 15,000 भन्दा बढी लिफलेटहरू बाँडेका छौँ। र यो अवेरनेस प्रोग्राममा हामीले जति पनि विद्यालयहरू गयौँ, 7वटा विद्यालयहरूमा गएका छौँ, ती विद्यालयहरूबाट प्रत्यक्ष रूपमा चाहिँ झन्डै 3500 जनाभन्दा बढी विद्यार्थीहरू प्रत्यक्ष रूपमा चाहिँ अवेर भएका छन्। र अर्को हाम्रो एउटा के विश्वास पनि रहेको छ भने हामी पाको मान्छेहरूले भन्दा बढी आफूले सुनेका केही नयाँ कुराहरू आफ्नो घरमा बच्चाहरूले चाहिँ बढी मात्रामा सेयर गर्छन् भन्ने हाम्रो बुझाइ पनि रहेको छ। त्यसकारण चाहिँ ती बच्चाहरूले आफूले विद्यालयमा यो कोरोना भाइरसको बारेमा जति अवेरनेस सुनेका थिए ती आफ्ना परिवारलाई र गार्जियनहरूलाई पनि गएर भनेका छन् र त्यो हिसाबले इन्डाइरेक्टली अवेर पनि हामीले एकजना विद्यार्थी बराबर मिनिमम 4जना गार्जियन अथवा घरका परिवारहरू अवेरनेस भएका छन् भन्ने हिसाबले इन्डाइरेक्टली चाहिँ 14,000 जना अवेर भएका छन् भनेर हामीले चाहिँ यसमा राखेका छौँ। र यो कार्यक्रम भइसके पश्चात अथवा चाहिँ हालको अवस्थामा चाहिँ हाम्रो जुन पोखरा जेसिसको कार्यक्षेत्र छ, यो कार्यक्षेत्रको आसपासमा चाहिँ हामीले अहिलेको स्ट्याटस चाहिँ के एनालाइसिस गरेका छौँ भने चाहिँ विद्यार्थीहरू र बच्चाहरू चाहिँ यो कोभिड-19 को बारेमा चाहिँ अवेर भएका छन्, कसरी बच्ने र यसका लक्षणहरू के हुन सक्छन् भन्ने विषयमा चाहिँ अवेर भएका छन्। र तिनीहरूले अघि पनि मैले भने र तिनीहरूले ती बच्चाहरूले प्राय गरेर साना साना बालबालिकाहरूले आफूले सुनेका नयाँ कुरा घरमा पनि गएर चाहिँ सेयरिङ गरेका हुन्छन् भन्ने हाम्रो बुझाइ छ र विश्वास पनि छ र गरिरहेका पनि छन्। र त्यो हिसाबले आफ्ना प्यारेन्ट्सहरूलाई पनि यो इन्फर्मेसन चाहिँ सेयर गरेका छन् भन्ने चाहिँ हाम्रो बुझाइ छ। र त्यस्तै गरेर हामीले डाटाहरू केलाइरहेका छौँ र डाटाहरू हेरिरहेका छौँ। अरू जिल्लाहरूमा भन्दा कास्की जिल्लामा कोरोना इन्फेक्सन चाहिँ अरूको लेखीमा चाहिँ अलिकति रेसियो कम छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। र सँगसँगै बाहिरी जिल्लाबाट आइसोलेसनमा आएका बिरामीहरू कास्कीमा मरेका छन्, तर कास्कीका नागरिक चाहिँ कोरोनाका कारणले चाहिँ मरेका छैनन्। त्यसकारण चाहिँ नो डेथ केस भनेर चाहिँ हामीले यसमा राखेका छौँ। र यो रहेको छ हामीले ती 7 दिन त्यो 7वटा विद्यालयहरूमा हामीले बाँडेको लिफलेटको स्याम्पल रहेको छ। कोरोना भाइरसका लक्षणहरू के देखिन्छन्, यसबाट चाहिँ कसरी जोगिने लगायतका चाहिँ एकापट्टि र अर्कोपट्टि चाहिँ व्यक्तिगत सरसफाइका जानकारीहरू जो हामीलाई सधैँ पनि काम लाग्न सक्छन्। र हामीले चाहिँ यो तरिकाको लिफलेट्स हामीले दुईपट्टि राखेर चाहिँ हामीले प्रिन्ट गरेर वितरण गरेका थियौँ। अर्को स्लाइडमा जान चाहन्छु म। प्रोजेक्ट इन the picture, यो चाहिँ हामीले खास गरी हामीले गरेका कार्यक्रमहरूमा कार्यक्रमका विद्यालयका केही प्रतिनिधित्व तस्बिरहरू हुन्, जहाँ चाहिँ विद्यार्थीहरू सधैँ हुने बिहानी जुन प्रार्थना हुन्छ त्यो बिहानी प्रार्थनामा हामी चाहिँ पुग्ने गरेका हुन्थ्यौँ र त्यो बिहानी प्रार्थनामा उनीहरूलाई चाहिँ हामीले वितरण गरेका लिफलेट निकै नै चाखपूर्वक उनीहरूले पढेका र हामीले भनेका र हामीले चाहिँ अवेरनेसमा दिएका कुराहरू निकै चाख लाग्ने गरेर सुनिरहेका थिए र त्यो प्रतिनिधि स्वरूप यहाँहरूको अगाडि मैले यो तस्बिरहरू चाहिँ प्रस्तुत गरेँ। हामीलाई चाहिँ विभिन्न पार्टनर्सहरू र विभिन्न सहयोगदाताहरूले हामीलाई सहयोग गर्नुभएको थियो। हामीले यो लिफलेट हामीले पुच्छरमा हामीले यो डिजाइन गरेका थियौँ जनचेतनाको लागि जेसिआई पोखरा र सहयोगकर्तालाई सिद्धार्थ इन्सुरेन्स लिमिटेड पोखराले, त्यस्तै गरेर सौजन्यमा expert education and visa services, read more publisher and distributors, त्यस्तै गरेर अनन्त अफसेट प्रेस र वेदान्त पब्लिकेसन्सले चाहिँ हामीलाई चाहिँ आर्थिक रूपमा सहयोग गर्नुभएको थियो। र त्यस्तै गरेर पोखरा महानगरपालिकाको कार्यालयले हामीलाई मुख्य रूपमा सपोर्ट गरेको थियो र यी ठाउँहरूमा यसरी जानुहोस् भनेर कोअर्डिनेसन गर्नको लागि पनि हामीलाई महानगरपालिकाले चाहिँ प्रमुख भूमिका खेलेको थियो। र सँगसँगै हाम्रो अनुरोधलाई र हामीले गर्न खोजेका यो कार्यक्रमलाई विशेष गरेर सपोर्ट गर्नुहुने Sheetal Devi secondary school Pokhara 12, Shivshakti secondary school Pokhara 11, Chhoripatan school Pokhara 17, Pardis school Pokhara 17, Barahi secondary school Pokhara 5, Mahendra secondary school Pokhara 9, Bhadrakali secondary school Pokhara 13ले चाहिँ हामीलाई अत्यन्तै राम्रो भूमिका खेलिदिनु भएको थियो। विद्यार्थीहरू जम्मा भएको ठाउँमा त्यो मर्निङ एसेम्ब्ली भइरहेको ठाउँमा हामीलाई फ्लोर दिनुभएको थियो। उहाँहरूप्रति यो कार्यक्रमबाट पनि म एकचोटि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले चाहिँ यो कार्यक्रम सम्पन्न गर्नको लागि चाहिँ हामीले केही अर्थ सङ्कलन पनि गऱ्यौँ। अघि योभन्दा अघिल्लो स्लाइडमा पनि मैले देखाएँ। उहाँहरूबाट हामीलाई झन्डै 26,000 रुपियाँ चाहिँ हामीलाई आर्थिक सहयोग भएको थियो र त्यस पछाडि चाहिँ खर्च चाहिँ हाम्रो लिफलेट, ब्यानर लगायतका विभिन्न शीर्षकहरूमा चाहिँ 38,500 रुपियाँ खर्च भएको थियो। त्यसमा नपुग रु 12,500 रुपियाँ जेसिआई पोखराको कोषबाट चाहिँ हामीले खर्च गरेका थियौँ। गरेर यो चाहिँ हाम्रो एक्टिभ सिटिजनको फ्रेमवर्क भयो। हामीले पनि यो अवेरनेस प्रोग्राम पनि यही फ्रेमवर्कभित्रै रहेर गऱ्यौँ र हामीले यो अघिल्ला मिटिङहरूमा पनि, अघिल्ला बैठकहरूमा पनि यो फ्रेमवर्क हेरिसकेका छौँ। एउटा चाहिँ आवश्यकतालाई चाहिँ हामी एनालाइसिस गर्छौँ र त्यो एनालाइसिसलाई चाहिँ कसरी फुलफिल गर्ने, विभिन्न एक्टिभिटिजका कुरादेखि लिएर इभ्यालुएसनसम्मका कुराहरूलाई चाहिँ यहाँ देखाइएको छ। यसमा म धेरै बस्न चाहिनँ। र रुट कज एनालाइसिस रहेको छ। यो चाहिँ हामीले चाहिँ सबभन्दा पहिला एउटा खालको कोभिड-19को पेन्डेमिक देख्यौँ, त्यो एउटा आतङ्क, एउटा डर देख्यौँ, सबैमा थियो, हामीमा पनि थियो, विद्यार्थीहरूमा पनि थियो, बालबालिकाहरूमा अझ बढी थियो। त्यसलाई देखिरहेका थियौँ र अझै पनि
2 मिनट बाँकी।
त्यसका कसरी चाहिँ त्यसलाई बाहिर ल्याउने, कसरी चाहिँ त्यसलाई हटाउने भन्ने खालको तरिकाहरू चाहिँ कसै पनि नभएको र ल्याक अफ टेस्टिङ भएको, टेस्टिङ किट इनफ नभएको, मेडिसिन कुनै पनि नआएको, लकडाउन जारी रहेको, त्यस्तो अवस्थामा चाहिँ भएकोलाई चाहिँ हामीले यसलाई चाहिँ यो एनालाइसिसको रूपमा चाहिँ देखाएका छौँ र अहिलेसम्म पनि यसको अवस्था चाहिँ कुनै पनि मेडिकल रिजल्टहरू चाहिँ आइसकेको छैन। र यति नै रहेको छ। हामीले चाहिँ गरेका विभिन्न कार्यक्रमहरूमध्ये चाहिँ एउटा अवेरनेस प्रोग्रामको प्रेजेन्टेसन चाहिँ यहाँहरूको अगाडि प्रस्तुत गरेँ र यहाँहरूको मैले जति कार्यक्रम गरेँ त्यो कार्यक्रमलाई चाहिँ मैले जसरी प्रस्तुत गर्न सकेँ त्यो आफ्नो ठाउँमा छन् र सायद जति भएका छन् 7 दिनमा 7वटा प्रोग्राम भएका छन्, ती प्रोग्राम चाहिँ सबै यो स्लाइडमा नआउन सक्छन् र पनि जे जस्तो भएको छ यहाँहरूको फिडब्याकको अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जय।